घरबारविहीन, बेसहारा, असहाय तथा जीवन नै जोखिममा रहेका सहयोगापेक्षी मानवहरूको संरक्षण र उद्धारमा समर्पित मानवसेवा आश्रम ५ नम्बर प्रदेश शाखा समुद्घाटन समारोह जेठ ११, २०७६।
गत सालदेखि हामी जुन छलफल गरिरहेका छौँ त्यसमा एउटा दुःख लागेको छ कि हामीले हालसम्म पनि आश्रम निर्माणका लागि जग्गा प्राप्त गर्न सकेका छैनौँ। आश्रम निर्माणका लागि सहयोग गर्न अरू थुप्रै मानिसहरू पनि तयार हुनुहुन्छ, सरकार पनि तयार छ, तर हामीसँग जग्गा नै प्राप्त हुन नसकेका कारणले हालसम्म पनि यो भवन भाडाको भवन प्रयोग भइरहेको छ। त्यसकारणले सबै यहाँ उपस्थित समाजसेवीहरू, सबै राजनीतिक कर्मीहरू, हामी सबैको मेहनत र प्रयत्नबाट मलाई अपेक्षा छ कि हामीले जग्गा प्राप्त गर्नेछौँ र गत सालदेखि प्रदेश सरकारको नीति कार्यक्रममा पनि आएको छ। यस वर्ष पनि हामीले त्यसलाई रिपिट गरेका छौँ।
पालिका पनि मानवताको सहर बनाउने लक्ष्यसहित अगाडि बढेको छ र यी सबै सेवाका क्षेत्रहरू हाम्रा प्राथमिकताका क्षेत्रहरू हुन्। निकट भविष्यमा नै हामीले यसको आवासीय प्रबन्ध मिलाउनेछौँ। अहिले हामी अत्यन्त महँगो भाडामा मानव सेवा गर्नु परेको अवस्थामा छौँ।
हामी जुटे नेपाल उठ्छ, धरती आकाश खुसीले हाँस्छ। हामी जुटे नेपाल उठ्छ, धरती आकाश खुसीले हाँस्छ। हामी फुटे यो धरती रुन्छ, हिमतरै अन्धकार भइदिन्छ, हिमतरै अन्धकार भइदिन्छ।